नमस्कार आदरणीय दर्शक महानुभाव जो टिभी वीरगञ्ज हेर्दै हुनुहुन्छ र श्रोता महानुभाव जो रेडियो वीरगञ्ज सुन्दै हुनुहुन्छ, हामी हार्दिक स्वागत गर्दछौँ कार्यक्रम चर्चा परिचर्चामा। कार्यक्रम चर्चा परिचर्चाका विभिन्न श्रृङ्खलामा हामी विभिन्न क्षेत्रका अतिथिहरूसँग निरन्तर रूपमा संवादमा जोड्दै आएका छौँ र खास गरी महत्त्वपूर्ण दिन रहेको छ संविधान दिवस। संविधान देशको मूल कानुन हो र संविधानको परिधिभित्र रहेर राज्यका अङ्गहरू चलायमान हुनुपर्छ भन्ने मान्यता रहेको छ। संविधानका नर्म्सलाई सबैले पालना गर्नुपर्छ भन्ने निर्दिष्ट गरिएको छ। देशको मूल कानुनभन्दा कोही पनि माथि छैन भन्ने पनि निर्दिष्ट छ। संविधानले दिएको अधिकारलाई नेपाली नागरिकले कतिको उपभोग गर्न पाएका छन् त, यो भने यक्ष प्रश्न हो। संविधानले प्रत्याभूत गरेका अधिकारलाई हरेक नागरिकले अङ्गीकार गर्न सक्नुपर्दछ। जानकारहरूको भने यही बुझाइ छ। र संविधानका बारेमा विभिन्न प्रकारका आफ्ना टिप्पणी त निरन्तर रूपमा भइरहेका छन्, तथापि पनि मूल कानुनको परिधिभित्र रहेर राज्य सञ्चालन गर्ने निकाय जति पनि सरकारवाला पक्ष छन्, यसमा गम्भीर हुन नितान्त आवश्यक पनि देखिएको छ। संविधान दिवसको सबैलाई शुभकामना पनि हामी दिन चाहन्छौँ र पक्कै पनि नागरिक भएपछि राज्यको तवरबाट उसले विभिन्न अधिकार प्राप्त गर्न सक्नुपर्दछ र नागरिकले पनि संविधानले मलाई के कस्तो प्रकारको अधिकार दिएको छ त भनेर सोधखोज गर्नुपर्दछ। मैले ती अधिकारको उपभोग गर्न पाएको छ कि छैन भनेर पनि समीक्षा गर्न आवश्यक छ। हामी भन्ने गर्दछौँ, Constitution is regarded as the supreme law of the country भनेर पनि। र आदरणीय महानुभावहरू, अहिले यतिखेर भने मुलुकको परिदृश्यका बारेमा सर्वत्र चिन्ता व्यक्त भइरहेको छ। जुन गतिशीलता मुलुकले लिन सक्नु पर्दथ्यो, जुन नागरिकले एक प्रकारको अपनत्व सबै क्षेत्रबाट ग्रहण गर्न सक्नु पर्दथ्यो, विश्व मानचित्रमा यो देशको सूचीकरण जुन स्थानमा हुनु पर्दथ्यो त्यो हुन नसकेको स्वयं प्रबुद्ध नागरिकहरूको टिप्पणी छ। आखिर किन हुन गयो त यस्तो? यसमा सबै निकायले गम्भीरतापूर्वक छलफल गरेर एउटा ठोस निचोड निकालेर कार्यान्वयनतर्फ जान नितान्त जरुरी देखिएको छ। अब यो त भयो संविधानको बारेमा संक्षिप्त जानकारी र चर्चा हामीले गरेका छौँ कार्यक्रममा। अर्कोतर्फ उद्यमशीलता यानि एन्टरप्रेन्योरसिप नितान्त महत्त्वपूर्ण पक्ष हो। पछिल्लो क्रममा इनोभेसन, क्रिएटिभिटी, एन्टरप्रेन्योरसिप यी शब्दहरूको चर्चा बढी नै रहेको छ। भनिन्छ मुलुकमा चरम बेरोजगारी छ, अनएम्प्लोइमेन्ट प्रब्लम छ, तर उद्यमशीलतालाई प्रवर्धन गर्न सकियो, इनोभेसनलाई प्रवर्धन गर्न सकियो भने अनएम्प्लोइमेन्टलाई धेरै हदसम्म सम्बोधन गर्न सकिने भनेर पनि जानकारहरू बताउने गर्दछन्। मूलभूत रूपमा यही सवालमाथि हामी केन्द्रित रहनेछौँ आजको श्रृङ्खलामा। र अतिथिका बारेमा पनि जानकारी दिउँ। भारतको विशाखापट्टनमबाट डेरी डेभलपमेन्ट इन्डस्ट्रीमा PhD विद्यावारिधि गर्नुभएका र वीरगञ्जका विभिन्न शिक्षण संस्थामा पनि मार्केटिङ र म्यानेजमेन्टका विभिन्न विषय अध्यापन गराउँदै आउनुभएका र आफू स्वयं पनि एक डेरी इन्डस्ट्रीलाई नेतृत्व प्रदान गरिरहनुभएका व्यक्ति हुनुहुन्छ डाक्टर अशोक राज ठाकुर। उहाँसँग हामी स्टुडियोमा प्रत्यक्ष रूपमा संवादमा जोड्दैछौँ। यहाँलाई स्वागत छ हाम्रो स्टुडियोमा।
धन्यवाद उज्जवललाई।
के छ हालखबर?
सब ठिक छ हजुर। हजुर,
व्यस्त हुनुहुन्छ?
अब अलिकति अहिले देशको परिस्थिति र बिजनेसको जुन सिनारियो छ त्यसले गर्दा अलिकति व्यस्तता छ।
देशको परिस्थिति भनेर भन्नुभयो, कस्तो परिस्थिति देख्नुहुन्छ?
अलिक यस्तो छ, व्यवसायीहरूको लागि अलिकति कठिन परिस्थिति छ। बजारमा जुन वस्तुहरूको माग हुनुपर्ने, इभन अति आवश्यक वस्तुहरू जस्तै हाम्रो दुध व्यवसायमा हामी जस्तै हजुरले भन्नुभयो त्यही व्यवसायसँग आबद्ध छु। त्यो दुध व्यवसाय पनि दुधको पनि त्यति आवश्यकता जुन पहिला थियो, जति मान्छेले पर्चेजिङ गर्थे, जति कन्जम्सन गर्थे, त्यो रेसियो अहिले घट्दै गइरहेको छ। त्यो काहीँ न काहीँ अहिले हामीले सोच्नुपर्ने विषय चाहिँ भएको छ। त्यसले गर्दा पनि अलिकति मिलाउन चाहिँ अब हुन्छ नि, सेल्स पुरानै सेल्स जुन हाम्रो ब्रेक इभन हुनुपर्ने, जुन अझ जुन हाम्रो प्रोफिटेबिलिटी हुनुपर्ने, त्यो सब कुरा मिलाउनेमा अलिकति व्यस्तता हो, अरू त खासै केही होइन।
अब खास गरी उद्यमशीलता, एन्टरप्रेन्योरसिप यो एउटा महत्त्वपूर्ण शब्द पनि छ, यसलाई कसरी परिभाषित गर्न चाहनुहुन्छ, क्लेरिफाई गर्न चाहनुहुन्छ?
उद्यमशीलता जुन छ आफैमा एउटा बडा गहन विषय हो होइन। एन्टरप्रेन्योरसिप जुन शब्द हो बडा जटिल शब्द हो, तर हेर्दा बडा सजिलो शब्द पनि हो होइन। अब कसरी सजिलो र कसरी गहन, अब यो काहीँ न काहीँ स्टार्टअप हामी यसलाई पनि भन्छौँ होइन, स्टार्टअप पनि भन्छौँ।
स्टार्टअप बिजनेस
काहीँ न काहीँ सुरु गरियो, कुनै काम पनि सुरु गरियो भने काहीँ न काहीँ त्यो ग्रोथ हुँदै जान्छ, बढ्दै जान्छ, त्यो वेमा चाहिँ अलिकति सहज। तर जब हामी मात्रै एन्टरप्रेन्योरसिप सुन्छौँ, वर्ड सुन्छौँ, स्टार्टअप सुन्छौँ, उद्यमशीलता सुन्छौँ, तर त काहीँ सुरुवातै गर्दैनौँ अनि त्यो ग्रोथ हुने कुरै आउँदैन। त्यो सेन्समा चाहिँ अलिकति रिस्क अलिकति लिएर थोरै सुरु त गरौँ, इजी हुँदै जान्छ एन्टरप्रेन्योरसिप।
स्टार्ट त गरेर हेरौँ
स्टार्ट गरेर हेरौँ होइन। स्टार्ट
के हुँदो रहेछ, अनुभव हुँदै जान्छ,
एउटा भनाइ के छ भने होइन, कसैले मतलब भन्छ कि म कुनै गल्ती गरेकै छैन या केही उन्नति प्रगति गरेकै छैन, यसको अर्थ ऊ कहिले कहीँ केही गरेकै छैन, ट्राई गरेकै छैन होइन।
ट्राई नै गरेका छैन,
ट्राई त गरौँ होइन, कुरा त्यही हो, पुरानो जुन हामी हेर्छौँ बढौँ, कुरा त्यही हो।
पढ्दै सिक्दै अघि बढौँ।
अलिकति आफ्नो आइडिया र पुराना कुराहरूलाई जुन होइन, आखिर बेच्ने भनेको सामान नै हो।
अब यहाँले भन्नुभयो स्टार्ट त गरौँ, तर कतिपयको जिज्ञासा के छ त भन्दाखेरि रकम छैन, कसरी स्टार्ट गर्ने भनेर जिज्ञासा राख्छन्, के भन्नुहुन्छ?
यसमा म के भन्न चाहन्छु भने एउटा हाम्रो होइन पूर्वजहरूले एउटा धेरै राम्रो उखान चाहिँ भन्नुभएको छ, खाने मुखलाई जुङ्गाले छेक्दैन। यदि चाहना चाहिँ एकदम दृढ छ होइन, मेरो दृढ चाहना छ केही गर्नु नै छ भन्ने, त्यो होइन पैसाको लगानी मात्रै व्यवसाय या स्टार्टअप होइन के, काहीँबाट थोरैबाट स्टार्ट गरौँ, त्यसलाई कमुलेट गर्दै जाउँ होइन। कमुलेट गर्दा गर्दै त्यो आफै होइन त्यो सेभिङलाई, जस्तै हामीले काहीँबाट थोरै पैसा त काहीँबाट नि आउन सक्छ। जस्तै हामीले 1000, 2000, 4000, 10,000बाट पनि स्टार्ट, म आफैलाई भन्नुहुन्छ भने मेरो घरबाट 10,000को लगानी होइन मेरो बिजनेस। तर हो मेरो चाहना थियो कि म एउटा होइन जब होइन होल्डर बनेर चाहिँ नबसौँ धेरै दिन, एउटा एक्सपिरियन्सको लागि जब प्रोभाइडर बनेर बसौँ होइन।
जब प्रोभाइडर बनेर बसौँ,
त्यसकारण मेरो 10,000 पनि इन्भेस्टमेन्ट होइन, तर आज म सेटिस्फाइड छु। बाहिर जति म होइन इन्डियामा पनि म जब गरेँ, नेपालमा पनि राम्रै कम्पनीहरूमा जब गरेँ, जति म त्यहाँ पाइरहेको थिएँ अहिले पनि त्यति अर्न गरेकै छु। त लगानी धेरै ठुलो कुरा होइन, बिस्तारै हामी त्यसलाई ग्रोथ गर्दै जान्छौँ Step by step हो।
ग्रोथ गरौँ step by step.
त्यसमा मात्रै बुझ्नु के पर्यो भने मेरो इन्भेस्टमेन्ट कति हो, मेरो प्रफिट कति हो, प्रफिटलाई चाहिँ चलाउनु भएन, प्रफिटलाई चाहिँ इन्भेस्टमेन्ट गर्नु पर्यो।
हजुर, अब अर्को महत्त्वपूर्ण जिज्ञासा भनेको चाहिँ कुन कुन क्षेत्र, कतिपयको जिज्ञासा के छ त भन्दाखेरि गर्ने त गर्ने, तर कुन क्षेत्रमा गर्ने भन्ने पनि छ।
त्यसको साधारण होइन लजिक छ। जस्तै हामी ओपेक कन्ट्रीहरू जो पेट्रोलियमहरू बेच्छ त्यहाँ केही सुरुवात गर्नु पर्यो भने त होइन केही कृषिका कुराहरू उत्पादन गरेर त पक्कै पनि गरिँदैन। जहाँ जे को अपर्च्युनिटी छ त्यहीँ सुरु गर्नुपर्छ। नेपाल कृषि प्रधान देश हो, दुर्भाग्यको कुरा हो।
भनेपछि आफ्नो लोक्यालिटी, आफ्नो परिवेशमा जे को सम्भावना देखिन्छ त्यसलाई स्टडी गर्नु पर्यो, त्यसलाई आइडेन्टिफाई रेकग्नाइज गर्नु पर्यो, पहिचान गर्नु पर्यो र पहिचान गरिसकेपछि योजना बनाउनु पर्यो, रिसर्च गर्नु पर्यो, बजेटिङ गर्नु पर्यो।
एक्ज्याक्टली सम्भावना छ, पर्यो र पर्यो, बनाउनु पर्यो, रिसर्च गर्नु पर्यो,
त्यसलाई स्टार्ट गर्नका लागि मलाई कुन कुन रिसोर्स नेसेसरी छ भनेर पहिचान गरेर सबै कुराहरू एनालाइज गरेर चाहिँ स्टार्ट गर्नु पर्यो, ढिलो गर्नु भएन।
चाहिन्छ। हजुर हजुर, हो, क्लाइमेट के हुनु पर्यो होइन, पर्यो भएन। अब त्यही म हजुरलाई भनौँ, जस्तै म कृषिकै कुरा आयो, अहिले भनिन्छ 65% एबभ पपुलेसन चाहिँ डिपेन्ड छ केमा, एग्रिकल्चरमा। तर दुर्भाग्यको कुरा 65% एबभ होइन पपुलेसन चाहिँ डिपेन्डेन्ट छ एग्रिकल्चरमा। जिडिपीमा त्यसको कन्ट्रिब्युसन कति त? 28%, मानव 30, 28, 30को हाराहारीमा छ। वाइ, किन क्वेसन आउँछ? त्यो त 50% एबभ हुनुपर्ने हो नि त।
अब Nepal is an agricultural country भनेर त यो त चाइल्डहुडदेखि एउटा रेडिमेड स्टेटमेन्ट नै भइसकेको छ, तर व्यवहारमा त देखिँदैन।
पढ्दै आएको भइसक्यो। त्यही त, अब त्यहाँ अपर्च्युनिटी धेरै छ म होइन। आखिर दुध व्यवसाय पनि त कृषिको एउटा पार्ट हो
पार्ट हो पक्कै पनि।
होइन। दुध व्यवसाय गरेर यहीँ धेरै यहीँ उदाहरणहरू हाम्रो पर्सा जिल्लामै हुनुहुन्छ, एसियाकै उदाहरण श्यामबदन सर हुनुहुन्छ, हाम्रो सुनिल कुशवाहा सर हुनुहुन्छ, धेरै यस्ता हुनुहुन्छ जसले दुग्ध व्यवसायमै गरेर पनि धेरै राम्रो होइन उन्नति प्रगति गर्नुभएको छ। म एमबिए पढ्दाखेरिको एउटा एक्सपिरियन्स चाहिँ म सेयर गर्छु। म त्यो बेला एउटा प्रोजेक्ट वर्कको लागि होइन पटना र एउटा तमकुहा भन्ने गाउँमा इन्डियाको यो युपीको बोर्डर भने बिहारको पूर्वी र पश्चिमी चम्पारणको हाराहारीमा घुमेँ। त्यहाँ इन्जिनियरिङ पढेर the husk power सिस्टममा उहाँहरूले भुसबाट बिजुली उत्पादन गरेर गाउँलाई बेचेर धेरै ठुलो होइन फड्को मार्नु भएको थियो। त्यस्तै होइन पटनाको आइआइएम अहमदाबादबाट के अरे एमबिए गरेको मान्छे उसले त होइन एमबिए पास आउट हुने बित्तिकै त लाखौँको स्यालेरी पाउँछ। तर पनि त्यो छोडेर नालन्दातिरका थिए, के कुशवाहा भन्ने अहिले नाम म बिर्सिरहेको छु, उनी आइएम अहमदाबादबाट, जबकि इन्डियाको त मतलब टप म्यानेजमेन्ट इन्स्टिट्युसन हो, त्यहाँबाट कुशवाहा भनेपछि तरकारी खेतीसँग सम्बन्धित व्यक्ति, किसानहरूसँग तरकारी कलेक्सन गरेर त्यो तरकारीलाई डाइरेक्ट होइन भनौँ न त्यो मिडिल म्यानहरूलाई रिमुभ गरेर लगभग त्यो बेला म 2010को कुरा गर्दैछु, 5 करोडको टर्नओभर, एनुअल टर्नओभर उहाँको थियो। त उहाँ कुशवाहा भनेपछि हाम्रोतिर खेती मतलब भनौँ न तरकारी खेतीतिर होइन पुर्खौली पेसा भएको मान्छेहरूलाई हामी भन्छौँ। यहाँ पनि त छ नि त त्यस्ता कुराहरू गर्न सक्यो। आखिर इन्डियाबाट हामी तरकारी ल्याइरहेकै छौँ, विषादी खाएको भनेर दिनका दिन हामीले समाचारमा सुनेकै छौँ। यही तरकारी खेती गरे त भइहाल्थ्यो नि। धानै खेती कुनै बेला हामी होइन एक्सपोर्ट गर्थ्यौँ धानको, आज इम्पोर्ट गर्नुपर्ने अवस्था छ। धानैको राम्रोसँग खेती गरेर पनि त हामीले मजाले जीविका उपार्जन गर्न सक्छौँ, मजाले होइन त्यसलाई 2 बाली 3 बाली गरेर गर्न सक्छौँ। तर छैन हाम्रो होइन, काहीँ न कतैबाट सोचै आइरहेको छैन। त त्यसरी चाहिँ होइन जे छ त्यसमा लागौँ। अफकोर्स स्टार्ट गरेपछि केही न केही प्रोग्रेस हुन्छ नै हुन्छ भन्ने मेरो मान्यता छ।
तर अर्कोतर्फ अधिकांश युवाहरू चाहिँ मुलुकमा एम्प्लोइमेन्ट अपर्च्युनिटी नै छैन भनेर निराश देखिन्छन्। उनीहरूलाई के सजेस्ट गर्नुहुन्छ?
यसमा त के भन्नुपर्दा भने उनीहरूको सोचलाई पनि सेप गरिदिने जो दायित्व हो, स्टेक होल्डरहरू हुन्, उनीहरू पनि एकदम निष्क्रिय देखिएको, एकदम भनौँ न टोटली प्यासिभ होइन।
प्यासिभ।
किन भन्दा हाम्रोतिर सोच के भइदियो, पढ्ने बित्तिकै पढेपछि जबै गर्नुपर्छ, अनि सबैले जबै खोज्ने हो भने राज्यमा त अनइम्प्लोइमेन्ट त्यसै पनि बढ्ने भयो। जब खोज्नुभन्दा पनि जब अरूलाई प्रोभाइड गरिदियो भने पो इम्प्लोइमेन्ट अपर्च्युनिटी चाहिँ जुन छ अरूले जेनेरेट हुन्छ र अनइम्प्लोइमेन्ट कम हुने हो। आज हामी सरकारी आँकडा नै लियौँ, सरकारी आँकडा मतलब सरकारी जुन होइन भनौँ न गभर्मेन्ट सेक्टर छ, गभर्मेन्ट सेक्टरले कति इम्प्लोइमेन्ट अपर्च्युनिटी क्रिएट गरेको छ? यदि प्राइभेट नभइदिएको भने झन् के हालत हुन्थ्यो? प्राइभेटले पनि त अपर्च्युनिटी त्योभन्दा बढी क्रिएट गरेको छ।
ठिक छ, सेवा सुविधा अलिकति कम होला, त्यो अलग कुरा होला, तर कसरी भन्ने, इभन प्राइभेट सेक्टरमा पनि होइन जुन सेवा सुविधा हामीले राज्य होइन सरकारी जुन जागिरबाट पाइरहेको छौँ त्योभन्दा बेटर पेमेन्ट छ, राम्रो राम्रो होइन 1.5 लाख 2 लाखभन्दा बढीको स्यालेरी छ भने त्यहाँ पनि त राम्रै अपर्च्युनिटी छ। त त्यसरी सानोबाट हामीले सुरु गऱ्यौँ। आखिर आज होइन विनोद चौधरी हाम्रो एउटा देशको जल्दो बल्दो र होइन एसिया र वर्ल्डमै नाम कमाएको उद्यमशील मतलब व्यक्ति हुनुहुन्छ, अहिले पनि अहोरात्र खट्नुहुन्छ। उहाँको पनि सुरुवात के त आखिर त्यहीँ के अरे डिपार्टमेन्टल स्टोर हो, कपडा पसल डिपार्टमेन्टल स्टोर, त्यहीँबाट सुरु गर्नुभएको।
कपडा पसलबाट
हामीले एउटा भेटेको र होइन आदरणीय व्यक्तित्वमा मिनबहादुर गुरुङ सर हुनुहुन्छ, भाटभटेनी, कहिले नेपाल ब्याङ्क लिमिटेड सुनधारा अफिसको कर्मचारी हुनुहुन्थ्यो।
बाटबाट नै
आज उहाँ आँट नगरेको भए भाटभटेनी स्टोर यत्रो होइन एउटा स्टोरमा 400 500 600 जनालाई जागिर दिइराख्नु भएको छ, त्यो कसरी पोसिबल हुन्थ्यो होला? राज्यको एउटा संरचनाले पनि त्यो होइन त्यो 600 700 इम्प्लोइमेन्टलाई धान्न सक्दैन, उहाँले एउटा आउटलेटमा त्यतिभन्दा बढी चाहिँ मान्छेहरूलाई भाइ बहिनीहरूलाई रोजगार दिइराख्नु
भनेपछि डिजायर हुनु पर्यो, चाहना हुनु पर्यो, दृढ सङ्कल्प हुनु पर्यो, सेल्फ डिटर्मिनेसन हुनु पर्यो, होइन, एउटा भिजन हुनु पर्यो, प्लानिङ हुनु पर्यो,
चाहना हुनु पऱ्यो। नै इन्भेस्टमेन्ट भनेको मात्रै पैसा होइन नि त, क्यापिटल मात्रै इन्भेस्टमेन्ट होइन, डेडिकेसन पनि इन्भेस्टमेन्ट नै हो, टाइम पनि, सेक्रिफाइस पनि तपाईँको इन्भेस्टमेन्ट हो होइन।
टाइम पनि इन्भेस्टमेन्ट नै, एनर्जी पनि हो।
तपाईँको होइन भनौँ न बिहेभियर जुन छ, व्यवहार छ, त्यो पनि इन्भेस्टमेन्ट हो होइन। तपाईँको होइन भनौँ कुनै कुरालाई टोलरेट गर्ने होइन ह्याबिट, त्यो पनि इन्भेस्टमेन्ट हो होइन। कस्टमरसँग झस्केर बोलिदिने मात्रै होइन, अदर फ्याक्टर पनि।
भनेपछि लगानी भनेपछि इन टर्म्स अफ मनी मात्र होइन, अन्य फ्याक्टरहरू पनि लगानीका रूपमा लिन सकिन्छ।
हजुर, एक्ज्याक्टली हुनु पर्यो,
र चाहना हुनु पर्यो, डेडिकेसन र डिभोसन हुनु पर्यो, अनि journey of 1000 miles begin with a single step, होइन, हजारौँ माइलको दूरी पनि पहिलो पालिलाबाट नै सुरुवात हुने गर्दछ।
single step सुरुवात हुन्छ। हजुर,
अनि युवाहरूलाई चाहिँ विशेष गरी यहाँ के सुझाव दिन चाहनुहुन्छ?
युवाहरूलाई म के भन्न चाहन्छु भने हाम्रो देश नेपाल हामीले नै बनाउने हो, अरूले अमेरिकाकाले युरोपका वालाहरूले आएर बनाइदिने पक्कै पनि होइन। हामी त्यहाँ गएर आफ्नो श्रम बेचिरहेछौँ त्यहाँको देश बनाउनलाई, र कुन श्रम बेचिरहेछौँ? एक्टिभ एजको श्रम बेचिरहेछौँ। जुन उत्साह छ, जोस छ, जाँगर छ, केही नयाँ गर्ने हुटुटी छ, चाहना छ, त्यो भोक छ, त्यो उमेरमा बाध्यताले हामी एयरपोर्ट छिरेर बाहिरको देशमा त्यही भनौँ एक्टिभ एजलाई त्यता हामी बर्बाद गरेर अनएक्टिभ एज भनौँ न अनप्रोडक्टिभिटी जब हाम्रोमा बढ्दै जान्छ त्यो बेला यहाँ आएर गर्ने के त?
जुन एजमा हामीसँग उत्साह छ, उमङ्ग छ, हुटहुटी छ,
आखिर सधैँ त्यही देशमा गएर त्यही देशको नागरिक त बन्ने पक्कै पनि होइन, फेरि फर्किनु हामीलाई आफ्नै देशमा छ। एक्टिभ एज उता बितायो, आएर यहाँ गर्ने के त? किन एउटा उमेर पनि हुन्छ केही काम गर्नलाई। जस्तै म 40-45 वर्षसम्म जे काम गरेँ त्यही गरेर बस्छु म। अब म त्यहाँ गएर कुनै होइन फ्याक्ट्रीमा केही काम गरेको छु भने यहाँ आएर मलाई त कृषिमा मन त लाग्दैन। त सुरुदेखि जुन काम गरेको छु त्यसमा मेरो मन लाग्नुपर्ने हो। त यहीँ गरौँ न त, केही यहीँ गरौँ, हाम्रै देशमा गरौँ।
बरु सल्लाह सुझाव लिउँ, परामर्श लिउँ, होइन,
हो हो, राज्यलाई पनि होइन केही छ भने त्यसलाई ढकढकाउँ होइन, राज्यसँग पनि केही लिनुपर्ने छ भने आवाज उठाउँ होइन। तर त्यो नगरेर हामी सिम्पल बाटो खोज्दैछौँ कि जबसम्म उमेर छ
सानोबाट नै स्टार्ट गरौँ र ग्रेजुअली त्यसलाई ग्रोथ गरौँ।
सानै बाटो हुने पनि सानै बाटो हो। हामी दुनियाँका ठुला ठुला उद्योगपतिहरूलाई पनि हेर्ने हो भने
उनीहरूको बायोग्राफी अध्ययन गर्ने हो भने
सानो सानो बाटो, जस्तै आजै होइन रिलायन्स इन्डस्ट्री अम्बानी उदाहरण लिन सकिन्छ।
धीरुभाइ अम्बानीको उदाहरण लिन सकिन्छ। एउटा पेट्रोल पम्पमा काम गरेका व्यक्ति, पेट्रोल हाल्ने काम गरेका व्यक्तिले त्यत्रो साम्राज्य खडा गरे।
एक्ज्याक्टली गर्ने खडा गर्यो र अनेकौँ
यस्ता अनेकौँ उदाहरणहरू छन्, lot of examples are there, होइन।
लट्स अफ हामी वीरगन्जमै पनि धेरै यस्ता होइन उद्यमीहरूलाई हेर्न सक्छौँ।
त्यसै कारण
हामी यहीँको एउटा होइन राम्रो उद्यमी होइन जसको मिठाई सायद सबै घर घरमा पुगेको होला, अनमोल स्विट। कुनै बेला हरिखेतान क्याम्पसमा होइन जेरी र पुरी बेच्ने गर्नुहुन्थ्यो उहाँहरू। त्यहाँबाट गरेर अलग स्विट हामीले हेरेको कुरा हो। र
भनेपछि ग्रेजुअल्ली स्टेप बाई स्टेपको ग्रोथले आज एउटा राम्रो पोजिसन होल्ड गर्न सफल भएको छ।
ग्रेजुअली एक सकिन्छ
भनेपछि यस्ता उदाहरणबाट पनि प्रेरित हुनुपर्दछ युवा वर्ग।
पर्दछ,
खालि निराशाको पार्टलाई मात्र हेर्नु हुँदैन, जहाँ आशा छ हैन, जहाँ सम्भावना देखिन्छ त्यो सम्भावनाको खोजी गर्नुपर्ने हैन,
हुँदैन। हजुर हजुर, खोजी गर्नुपर्छ र त्यो अपर्च्युनिटीलाई ग्र्याब पनि गर्नुपर्छ।
ग्र्याब गर्नु पर्यो।
जस्तै भनौँ न अब होइन उहाँहरूलाई नै होइन हेटौडामा पनि आउटलेट छ, नारायणघाट पनि आउटलेट छ। आखिर जस्तै हजुरले भन्नुभयो नि ग्रेजुअली, अफकोर्स ग्रेजुअली हुने हो, किन एउटा उखान छ पेसेन्स चाहिन्छ,
त्यसको लागि पेसेन्स पनि राख्नु पर्यो हैन, पेसेन्स राख्नु पर्यो। र यदि कुनै पनि अवस्थामा डाउनफल हुन लाग्यो भने चाहिँ हतोत्साहित हुनु भएन, आफूलाई कन्ट्रोल गर्नु पर्यो।
बढी पेसेन्स त्यही बेला चाहिन्छ
हजुर, बढी पेसेन्स, किनभने मान्छेको चिनारी डिफिकल्ट सिचुएसनबाट नै हुन्छ हैन, मान्छेको परीक्षा डिफिकल्ट सिचुएसनबाट नै हुने गर्दछ।
हुन्छ
त्यतातर्फ चाहिँ एकदमै सचेत हुनुपर्दछ भनेर पनि यहाँले सुझाव दिनुभएको
है। त्यही त भन्ने अब भनिन्छ नि एउटा उखान छ, Rome was not built in a day. महान कार्यको सिद्धि एक दिनमा हुने भए त कसैसँग त्यो जादुको छडी छँदै छैन नि, कि जादुको छडी घुमायो जे सोचेको छ त्यो परिपूर्ति भयो।
छँदै छैन।
र भनाइ पनि छ होइन, एउटा हिन्दीमा उखान छ, कमल किचडमै खिल्ता है होइन। त त्यो कठिन परिस्थितिले नै होइन सुन बनाउने हो, हिरा बनाउने हो, हिरा बनाउने हो।
मान्छेलाई झन् मजबुत पार्दछ।
त्यो कठिन परिस्थितिले सुन या हिरा जे पनि बनाउँछ। तर कठिन परिस्थिति फेस गर्नु पर्यो, आउँछ। कुनै पनि बिजनेसको ग्रोथ तपाईँले होइन त्यो ग्राफ हेर्नुभयो भने सिधै गएको त्यो होइन, त्यो लिनियर सप्लाई कर्भ हामी भन्छौँ, त्यो लिनियर सप्लाई कर्भ जस्तो गएकै हुँदैन, त्यो जिगजाग हुन्छ नै। बिजनेसको पनि हामीले बिजनेस साइकल पढ्ने हो भने रिसेसनहरू त्यहाँ छँदैछ त, डिप्रेसनको सिचुएसन छँदैछ,
र अब अहिले प्रेजेन्ट कन्टेस्टमा चाहिँ मुलुकको सिनारियो हेर्दाखेरि पनि मन्दीको चर्चा बढी गर्छन् नि हैन,
चर्चा छ होइन। यस्तो यस्तो परिस्थितिमा कसरी बाँच्ने, कसरी सर्भाइभ गर्ने, होल्ड गर्ने, त्यो बडा महत्त्वपूर्ण कुरा चाहिँ छ होइन।
कसरी होल्ड गर्ने, right decision at right time हैन, सही समयमा सही निर्णय लिन।
Right time, राइट टाइम, सही निर्णय। फेरि निर्णय पनि कस्तो, यदि हाम्रो कर्म सही छ भने होइन जस्तो सुकै निर्णय लिन्छौँ त्यसलाई बिस्तारै त्यसलाई पोजिटिभ यदि छौँ भने त्यसलाई हामी गर्दै जान्छौँ होइन, नेगेटिभिटी छैन भने होइन
पक्कै पनि, पक्कै पनि। अब यो त भयो उद्यमशीलताको कुरा, यहाँले भनिहाल्नुभयो। सानैबाट भए पनि स्टार्ट गरौँ, स्टार्टअप गरौँ, बाटोहरू अवसरहरू खुल्दै जान्छन्, ढोकाहरू खुल्दै जान्छन् भनेर पनि यहाँले सजेस्ट गर्नुभयो है।
गरौँ, खुल्दै जान्छ है। त्यो
अब स्टार्टै नगरिकन के होला कसो होला भन्ने त्यस्ता चाहिँ सोच्नु भएन हैन।
हो, त्यो टाइम वेस्ट गर्नु, हजुर हजुर, त्यसमा टाइम वेस्ट गर्नु
जोखिम मोल्न सक्नु पर्यो, न्यूनतम जोखिम चाहिँ मोल्न सक्नु पर्यो, ढोकाहरू अवसरका ढोकाहरू खुल्दै जान्छन् क्रमिक रूपमा भनेर पनि यहाँले उपयुक्त विचार पनि व्यक्त गर्नुभएको छ।
पर्यो, मोल्न सक्नु पर्यो।
अब हामी यो कुराकानीको करिब अन्त्यमा पनि आएका छौँ। अब मुलुक, यो मुलुक त विश्व मानचित्रमा एउटा सुन्दर शान्त र सानो मुलुक हैन,
कोर्स
अलमोस्ट अब त half of the population abroad नै भइसकेको अवस्था पनि रहेको छ।
भइसक्यो भइसक्यो।
सीमित रिसोर्सेस पनि त्यत्तिकै, लट अफ रिसोर्सेस है, पोटेन्सियलिटी पनि त्यत्तिकै, तर किन पछि पर्यो?
त्यति लट पछि पर्नुको दुईटा मुख्य कारण, एक त नैतिकवान पनि भएनौँ र इमान्दारिता पनि भएन। जो होइन जहाँ मतलब जहाँ छ, अब भनौँ न यो देशको होइन जसले हाम्रो सरकार चलाउँदै हुनुहुन्छ, जुनसुकै पार्टीका जो पनि नेता हुन्, भनाइ एउटा गराई अर्को
जहाँ छ भनाइ र गराइमा एकरूपता देखिएन,
देखिएन होइन। र होइन इमान्दारिता त फिटिक्कै नभएको होइन, मतलब हराएकै देश भन्नु पर्यो।
अनि ल्याक अफ सिस्टमका कुराहरू पनि छन्,
किन घरको गार्जियन नै इमान्दार नभएपछि बच्चा बुच्ची इमान्दार हुन्छन् भन्ने त्यो सोच्नु
सिस्टमको पनि ल्याकिङ देखियो होइन।
ल्याकिङ देखियो।
अनि त्यसपछि बोलेका कुराहरू कागजमा मात्र सीमित, कार्यान्वयन भएन, इम्प्लिमेन्टेसन भएन, होइन?
मात्रै सीमित भएन। हजुर
यी यावत कारणहरू रहेका छन्।
हजुर। अनि अर्को कुरा अब रह्यो होइन, अथोरिटी पनि हुन्छ नि होइन, मतलब डिभिजन अफ अथोरिटी त्यो पनि छैन। हामीले होल्ड गरेरै हुन्छ नि, जस्तै सङ्घीयता सिस्टमसँग रिलेटेड, सिस्टमै अहिले कहाँ फ्लो भएको छ, त्यस्तो केही पेन्डुलम अवस्थामा छ होइन।
त्यो चाहिँ सिस्टमसँग रिलेटेड कुरा हो, पेन्डुलम अवस्थामा देखिन्छ,
यहाँ तिन तहको सरकारमा आफैमा कुन सरकारको छैन, कुन सरकारले कुन काम गर्ने, कुन सरकारले कुन काम गर्ने, coordination होइन, lack of knowledge even होइन, हामी भन्नु भिजन भएन।
कोअर्डिनेसनै छैन, lack of coordination, lack of planning, होइन, lack of vision, knowledge, information, vision, यी यावत कुराले गर्दाखेरि चाहिँ पक्कै पनि प्रभाव परेको छ।
हजुर होइन, हजुर हजुर। र यसमा उद्यमशीलतामा पनि राज्यको पनि त्यत्तिकै होइन, भनौँ न, जस्तै होइन धेरै ठाउँमा हामीले सुन्यौँ कि राज्यले होइन स्टार्टअपको लागि यो गर्यो त्यो गर्यो, तर खै त व्यवहारमा युवाहरूलाई त रोक्नलाई त तिमीहरू किन जाँदैछौ भाइ मात्रै सीमित रह्यो।
खालि कुरामा मात्र देखियो।
म आफ्नो एक्सपिरियन्स एउटा बताउँछु। जस्तै केही वर्ष अगाडि सर्टिफिकेट राखेर पनि लोन पाइन्छ भनेर होइन देशको प्रमुख व्यक्तित्वले भन्नुभएको, तर म आफै पनि पहल गरेँ, कुनै ब्याङ्कले केही गर्न सकेनन्। त त्यो एकरूपता भइदिएको भने सायद मेरो होइन सिनारी आज
गभर्मेन्ट अथोरिटीबाट त्यो कुरा सुनेर यहाँ पनि उत्साहित बन्नुभएको थियो, तर व्यवहारमा त्यो देखिएन अनि निरुत्साहित हुनुभयो।
हो, तर निरुत्साहित भयो,
भनेपछि एउटा प्रमुख स्टेक होल्डरले बोलेको कुरा व्यवहारमा लागू नहुँदा चाहिँ नागरिकमा चरम निराशा त उत्पन्न हुनु स्वाभाविकै हो, होइन?
स्वाभाविक हो, स्वाभाविक हो।
त्यसतर्फ चाहिँ राज्यको ड्राइभिङ सिटमा बसेकाहरूले चाहिँ ह्युज कन्सर्न दिन जरुरी
फेरि अहिले एउटा मैले के जोड्न चाहेँ भने इन्भाइरोमेन्ट पनि छैन। राज्यले म ठिक छ उद्यमशीलता गरेको छु, व्यवसाय एउटा सानो गरेको छु, स्टार्टअप गरेको छु, राज्यबाट मैले मागेको के छु र? रिसोर्सेस कर्मचारीहरूलाई स्यालेरी म आफै दिन्छु, जे होइन मेरो होइन अरू खर्चहरू सबै म आफै बियर गर्छु। इन्भाइरोमेन्ट त कमसेकम क्रिएट गराइदिनु पर्यो।
फेभरेबल र सुइटेबल इन्भाइरोमेन्ट,
फेभरेबल इन्भाइरोमेन्ट भयो भने म पनि सायद होइन इन्थुजियास्ट हुन्थेँ होइन, मतलब हुन्थेँ, तर छैन।
उत्साहित हुन्छौँ।
यहाँ तिन तहको सरकार, तिनै तहले भन्छ अब ट्याक्स तिरेकै छु मैले गभर्मेन्टलाई, सेन्ट्रल गभर्मेन्टलाई, अब यहाँ लोकल गभर्मेन्टले भन्यो 7 दिनभित्र तिर्नु भयो भने भएन भने तपाईँको विडम्बना एउटै
विडम्बना, जुन नागरिकले यहाँ कर बुझाइरहेका छन्, कर वापत नागरिकले रिटर्नमा जे सुविधा फेसिलिटी उपभोग गर्न पाउनुपर्ने हो त्यो उपभोग गर्न पाएका छैनन्।
रिटर्नमा छैनन्,
यो नै मुलुकको एउटा प्रमुख विडम्बनाका रूपमा पनि चित्रण गर्न सकिन्छ।
विडम्बना चेतन अफकोर्स।
खुलेर स्पष्टसँग कुराकानी गर्नुभयो, धन्यवाद यहाँलाई।
धन्यवाद।
आदरणीय दर्शक महानुभाव र श्रोता महानुभाव, आजको प्रस्तुतिमा मुख्यतया हामी उद्यमशीलतामा केन्द्रित रहेका छौँ। हुन त संविधान दिवसका दिनमा महत्त्वपूर्ण चर्चामा हामी जुटेका छौँ। यो महत्त्वपूर्ण चर्चा के का लागि भन्दाखेरि आफ्नो देश आफैले बनाउन पनि अग्रसर रहनु पर्दछ। नागरिकको समेत दायित्व छ र आफ्नो मुलुकलाई माया गरौँ, प्रेम गरौँ, स्तर वृद्धि गर्नका लागि जो जहाँ छौँ त्यहीँबाट इमान्दारिताका साथ सक्रिय भएर लागौँ र मुलुकको मुहार फेरौँ भन्ने हाम्रो मूलभूत आशय पनि हो। र यही आशयका साथमा टिभी वीरगञ्ज र रेडियो वीरगञ्जका सम्पूर्ण क्रिउ मेम्बरलाई धन्यवाद दिँदै कार्यक्रमका अतिथि डाक्टर अशाेक राज ठाकुरप्रति आभार व्यक्त गर्दै कार्यक्रम सञ्चालक म उज्जवल पनि यहाँहरू माझबाट बिदा हुन चाहन्छु। हवस् त नमस्कार।
तपाईँ हेर्दै हुनुहुन्छ टिभी वीरगञ्ज।